जय जय स्वाभिमान, जय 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 स्वाभिमान।
जय स्वाभिमान। दर्शकवृन्द, बितेको साता नेपाली स्वाभिमान र समृद्धि आधारका निमित्त विशिष्ट समय भयो र सिलसिला जारी छ। अकल्पनीय भूकम्प पीडा र त्यसले दिएको चोट अनि त्यसैमाथि छिमेकी भारतले नाकाबन्दी लगाएर गरेको प्रहारबाट थिलथिलिएर उठ्न निकै गाह्रो भइरहेका बेला नेपाल र नेपालीलाई हात समाएर उठ्ने साहस मिलेको छ। यस्तो साहसका प्रमुख दुई कारण, एक बेलायती राजकुमार ह्यारीको नेपाल आगमन, त्यसमा पनि नेपालीहरूको अतिथि सत्कारको खास प्रभावबाट थप 6 दिन नेपाल बस्ने उनको निर्णय, अनि दुई प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका चीन भ्रमण र त्यस क्रममा भएका ऐतिहासिक उपलब्धिहरू। यी दुई कारणबाट नेपालीहरूमा उत्साहको फरक सञ्चार भएको छ र यस्तै उत्साहलाई साहस मानेर हामीले अलि केही पर समृद्धिको आधार अनि उज्यालो देखेका छौँ। अनि यी दुई कारण जसले हामीलाई अहिले नै जुरुक्कै उठाएर समृद्धिको शिखरमा त कसरी चढाउन सक्छ र, तर क्रमशः क्रमशः अलिकति पर भए पनि समृद्धिको रातो उज्यालो देखिन थालेको छ र स्वाभिमानको आकाशमा मडारिएको कालो बादलबीच अलिकति उज्यालो चाँदीको घेरा देखिन थालेको छ। र यी दुवै घटनाले राष्ट्रको जीवनमा विशेष सकारात्मक सञ्चार गरेको छ अनि यिनै विषयमा छ आजको जय स्वाभिमान। सुरुमा उत्तरी छिमेकी चीन र नेपाल बीचको सम्बन्धमा उत्पन्न गरिएको नयाँ तरङ्ग बारेको प्रसङ्ग।
एक अर्काको सार्वभौम सत्ता, स्वतन्त्रता, क्षेत्रीय अखण्डताको सम्मान गर्ने प्रतिबद्धता दोहोर्याउँछौँ। नेपाल एक चीन नीतिप्रति पुनः प्रतिबद्धता जनाउँछ। नेपालले अघि बढाएको राजनीतिक प्रणाली, सार्वभौम सत्ता, स्वतन्त्रता र भौगोलिक अखण्डताको चीनले सम्मान गर्छ। यो प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा दुई देशले जारी गरेको संयुक्त वक्तव्यको एउटा बुँदा हो, जहाँ चीनले नेपालको सार्वभौमिकता र स्वतन्त्रताको सम्मानसँगै भौगोलिक अखण्डताको चाहना गरेको छ। त्यस्तै संयुक्त वक्तव्यको अर्को एउटा बुँदामा भनिएको छ, पञ्चशील तथा शान्तिपूर्ण सहअस्तित्वको सिद्धान्तबाट अघि बढेको नेपाल चीन सम्बन्ध भिन्न आकार र फरक राजनीतिक प्रणाली भएका मुलुकका लागि नमुना बनेको छ। चीन नेपालमा संविधान सभाबाट जारी भएको नयाँ संविधानलाई स्वागतसँगै नेपालको आर्थिक विकासमा सहयोग गर्न प्रतिबद्ध छ। यसरी चीनले नेपालको नयाँ संविधानलाई स्वागत गरेको छ र नेपालको आर्थिक विकासमा सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। नेपालमा संविधान सभाबाट जारी भएको नयाँ संविधानप्रति अघोषित असन्तुष्टि राख्दै दक्षिणी छिमेकी मुलुक भारतले गरेको अघोषित नाकाबन्दी खुलेपछि गत माघ 7 गतेदेखि नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमण गरेका थिए। सम्बन्ध सुधारका लागि भन्दै गरिएको ओलीको भारत भ्रमण औपचारिकतामै सीमित भयो, खास उपलब्धि भएन भन्ने टिप्पणी भयो। भारत भ्रमणका क्रममा समेत भारतले नेपालको नयाँ संविधानलाई स्वागत गर्न हिचकिचायो र संयुक्त वक्तव्य पनि जारी भएन। कतिपयले भारतसँग कुनै राष्ट्रघाती सम्झौता नहुनुलाई नै भारत भ्रमण सफल भएको रूपमा लिए। तर भारत भ्रमणको ठिक एक महिनापछि उत्तरी छिमेकी मुलुक चीनको भ्रमणमा गएका प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल चीनबीच 10वटा बुँदामा सम्झौता गरेका छन् र दुई देशले जारी गरेको 15 बुँदे संयुक्त वक्तव्यमा चीनले नेपालको नयाँ संविधानलाई स्वागत गर्नुसँगै नेपालको सार्वभौमिकता र स्वतन्त्रताको सम्मान गरेको छ, जसले दुई देशको सम्बन्धलाई थप प्रगाढ बनाएको विश्लेषण गरिएको छ। चीन भ्रमणबाट प्राप्त उपलब्धिलाई नेपालको भारतसँगको सम्बन्धसँग पनि जोडेर हेरिएको छ। यो दुई देशबीचको सम्बन्ध मात्रै नभएर त्रिपक्षीय सम्बन्धका रूपमा समेत विश्लेषण गरिएको छ। नेपाल चीन कूटनीतिक सम्बन्धको 60 वर्ष पूरा भइसकेको छ।
यो बीचमा दुई देशबीच खास कटुतापूर्ण सम्बन्ध रहेन। यद्यपि विश्वकै समृद्ध र शक्तिशाली मध्येको एउटा देश चीनबाट विकासको गतिमा लम्किने प्रयास गरिरहेको देश नेपालले जति साथ सहयोग लिन सक्नुपर्थ्यो त्यो सकेन। समृद्ध छिमेकी देशबाट मुलुक समृद्धिका लागि यथेष्ट साथ लिन नसकिरहेको परिवेशबीच प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा केही महत्त्वपूर्ण सम्झौता भएको छ। यसबाट नेपाल चीन सम्बन्ध अझ प्रगाढ हुने र मुलुक समृद्धिको बाटोमा अघि बढ्ने आकलन गरिएको छ। र अर्को छिमेकी मुलुक भारतले नेपाल चीन सम्बन्धबाट तरङ्गित हुन आवश्यक नभएको धेरैको तर्क छ।
यो त नेपाल एउटा सार्वभौम स्वतन्त्र देशको हैसियतबाट उसको आर्थिक सामाजिक उन्नतिको लागि, दिगो शान्तिको लागि र राजनीतिक स्थायित्वको लागि उसले संयुक्त राष्ट्रसङ्घको मान्यता अन्तर्गत जुन काम गर्दै आएको छ, जुनसुकै देशसँग पनि गर्न सक्छ, यो स्वाभाविक प्रक्रिया हो। र प्रत्येक देशभक्त नेपालीहरूले र नेपालको हित चाहने व्यक्तिले चीनसँग भएको यो सहमति सम्झौतालाई स्वागत गर्नुपर्दछ भन्ने म ठान्दछु। र यो ऐतिहासिक नेपालको हितमा कोसेढुङ्गा यो साबित हुन्छ नै, किनभने नेपालले अहिलेसम्म आफ्नो पारावाहन सुविधा यो भारतको पारिपट्टिको सिमाना मात्रै समुद्र छ भन्ने जस्तो ठानेर आजसम्म त्यता मात्रै ध्यान दिएको थियो, तर यतापट्टि पनि समुद्र छ अर्को देशकोसँग जोडिएको भन्ने कुरामा ध्यान दिएको थिएन। तर यसको अर्थ हामीले अर्को कुनै देशको सिमानासँग समुद्र छ, हामीले त्यहाँबाट पनि पारावाहन सुविधा लिनुपर्छ भन्नुको अर्थ यो कुनै भारतको विरोध या कसैप्रतिको आग्रह कसैले बुझ्छ भने यो नेपालको हितको कुरा नबुझेको या नेपालप्रति पूर्वाग्रही विचार हो। त्यस्तो पूर्वाग्रही विचार राख्नुपर्ने कुनै पनि आवश्यकता छैन। र हामीले जस्तो रेलमार्गको कुरा गर्ने हो भने हाम्रो देशको दक्षिणी सिमानासम्म भारतका रेलहरू पुगेका छन्। हामीले दक्षिणतर्फ पनि रेलमार्गबाट आफ्नो व्यापारलाई बढाउने र रेलमार्ग विस्तार गर्ने कुरा गरेकै छौँ।
नेपाल र चीनबीच सुपुर्दगी सन्धि र पारस्परिक कानुनी सहायता सम्झौतालाई अघि बढाउने, दुवै देशले एक अर्काको भौगोलिक अखण्डता, स्वाधीनता र सार्वभौम सत्ताप्रति सम्मान गर्दै अघि बढ्ने, बहुप्रतीक्षित इन्धन आयात सम्झौतालाई चाँडै टुङ्ग्याउने, चिनिया लगानीलाई नेपालमा विस्तार गर्न 300 मेगावाटको माथिल्लो अरुण परियोजना अघि बढाउने, अन्तर्देशीय विद्युत प्रसारण लाइन सम्बन्धी सम्भाव्यता अध्ययन गर्न चीनले प्राविधिक र आर्थिक सहयोग गर्ने, नेपालमा चिनिया रेलमार्ग विस्तारको सम्भाव्यता अध्ययन गर्न प्राविधिक र आर्थिक सहयोग गर्ने लगायतका विषयमा संयुक्त वक्तव्य आउनु नेपालका लागि खुसीको कुरा हो। त्यस्तै दुई देशबीच पारवहन, सोलर प्लान्ट जडान, पोखरा विमानस्थल निर्माण लगायत 10वटा बुँदामा चीनले नेपाललाई गर्ने सहयोगका विषयमा सम्झौता हुनु पनि नेपाल हितकै पक्षमा छ। यसर्थ नेपालले निरन्तरको भारतीय प्रभाव छाडेर उत्तरी छिमेकीसँग बढाएको यो सम्बन्ध राष्ट्रहितको पक्षमा हुने अपेक्षा गरिरहँदा सम्झौता कार्यान्वयन चुनौतीपूर्ण रहेको प्रतिक्रिया पनि सार्वजनिक भइरहेको छ। सन् 1955 देखि औपचारिक रूपमा कूटनीतिक सम्बन्ध स्थापना भएको चीनको समृद्धिबाट नेपालले धेरै सिक्न सक्नुपर्छ र चीनबाट प्रशस्त सहयोग लिन सक्नुपर्छ।
तर हाम्रो यो ब्लकेडले सिक्नुपर्ने पाठ, पेट्रोल पदार्थकै उदाहरण दिउँ, पेट्रोल, डिजेल र ग्यास यी अहिलेभन्दा दोबर भारतले दिन्छु भन्यो भने पनि एकासँग भर पर्नुहुन्न। यसैले अर्को अल्टरनेटिभ सप्लाई चाहिँ खोज्नै पर्यो भन्ने लेसन हो, त्यो अनुसार गर्ने। तर म्याच्योर लिडरसिप छ चाइनाको पनि, उसले रियाक्टिभ रूपमा ब्लकेडको रियाक्सनको रूपमा दिएन, गेस्चरको लागि दुई पटक पठाइदियो गिफ्ट, तर के मेसेज दियो भन्दाखेरि आउनु त सक्छ, त्यो बाटोबाट गिफ्ट आउन सक्छ भने ट्रेड पनि हुन सक्छ भन्ने कुरा त क्लियरली इन्डिकेसन हो। तर उसले के गर्यो, व्यावसायिक रूपमा एग्रिमेन्ट गरेर बिजनेस गरौँ न।
आर्थिक क्षेत्रमा चाहिँ नि समृद्धिको कुरा छ नेपालको। अब आजको चाहिँ नि ग्लोबल भिलेजमा के छ भनेदेखि चीन मात्र समृद्ध भएर भएन, भारत मात्र समृद्ध भएर भएन, उनीहरूको छिमेकहरू यदि रुग्ण र चाहिँ नि गरिब भएको खण्डमा त्यसको नकारात्मक प्रभाव उनीहरूलाई पनि पर्छ। तसर्थ चीनलाई चाहिँ नि भन्नु सक्नुपर्छ हाम्रो सरकारले।
नेपाल र चीन दुवै राष्ट्र पञ्चशीलका सिद्धान्तमा आस्था राख्ने भएकाले दुई देशबीच धेरै विषयमा समान धारणा छ। नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध कायम भएपछि दुई देशबीच आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक र शैक्षिक लगायतका क्षेत्रको विकासमा चीनले सहयोग गर्दै आएको इतिहास छ। चीन सरकारले नेपाल र नेपालीको आर्थिक समृद्धिका लागि बाँसबारी छाला जुत्ता, भ्रिकुटी कागज कारखाना, बुटवल धागो कारखाना, टायर उद्योग, इट्टा तथा टायल कारखाना, हेटौँडा कपडा उद्योग, चिनी कारखाना, निजामती लगायत विभिन्न ठाउँमा अस्पताल, भवन निर्माण, सडक, जलविद्युत, प्राविधिक शिक्षालय, सुरक्षा निकायका लागि आर्थिक, भौतिक, प्राविधिक लगायत भइपरि आउँदा नेपाललाई सहयोग गर्दै नै आएको छ। बदलिएको वर्तमान परिस्थितिमा नेपाल चीन बीचको सम्बन्ध अझ गहिरो र प्रगाढ हुन जरुरी छ र नेपालले चीनबाट धेरै कुरा लिन सक्नुपर्छ, सिक्न सक्नुपर्छ। मुलुकको समृद्धिका लागि प्रधानमन्त्री केपी शर्मा ओलीको चीन यात्रा सार्थक बन्न सकोस्। कुनै छिमेकी चिडियाएर होइन, समृद्धिबाट नै नेपाली स्वाभिमान उच्च हुने सत्यलाई उजागर गर्न सकोस् प्रधानमन्त्रीको चीन भ्रमणमा भएका सम्झौताहरूले।
दर्शकवृन्द, जबसम्म छिमेकसँगको सम्बन्ध सुमधुर, निर्भीक र स्थायी आत्मीय भइरहँदैन तबसम्म आपसको स्वाभिमान र समृद्धिको यात्रामा अप्ठ्याराहरू आइ नै रहने रहेछ। जस्तो कि यसपटक नेपालले गरेको राजनीतिक परिवर्तनको युगीन प्रयासमा हाम्रा दुई छिमेकीका दुई अलग धारणा रह्यो। नेपालका अत्यधिक बहुमत जनताका प्रतिनिधिबाट पारित संविधानप्रति दक्षिणी छिमेकी भारतले निर्मम भएर अझै पनि खुलेर स्वागत गरिरहेको छैन, तर उत्तरी छिमेकी चीनले हाम्रो कठिन प्रयासपछिको त्यसै प्राप्तिलाई सफलताका रूपमा अर्थ्याउँदै सम्मान र स्वागत गरेको छ। यसको अर्थ दुई देशबीचको सम्बन्धमा सन्तुलित भएर रहनका लागि नेपालले गर्नुपर्ने कूटनीतिक सबल प्रयास नगरेको देखिन्छ। तैपनि क्रमशः समस्या समाधान उन्मुख रहेको र त्यसलाई सहज गर्नका लागि प्रधानमन्त्रीको भूमिका प्रशंसनीय रहेको टिप्पणी मानिसहरूको छ। र यसपटक प्रधानमन्त्रीले गरेका भारत र चीन भ्रमणले नेपालप्रतिको अविश्वास र आशंका हटाउनका लागि खास भूमिका निर्वाह गरेको टिप्पणी जानकारहरूको छ। यसपछि हामी बितेको साता नेपालबाट प्रवाहित अर्को खुसीको सूचना साथ प्रस्तुत हुन्छौँ। जय स्वाभिमानमा। जय स्वाभिमान। दर्शकवृन्द, अनेकौं कारणका निराशै निराशा बीच देशमा प्रवाह भएको उत्साहका सूचना साथ प्रस्तुत छौँ हामी कि हाम्रा प्रधानमन्त्रीको चीन भ्रमणले समृद्धिका निमित्त केही खुसीको सञ्चार गराएको छ। र अर्को विषय, बेलायती राजकुमार ह्यारी नेपाल भ्रमणमा आउनु र नेपालीहरूको आतिथ्य सत्कारबाट प्रभावित भएर पूर्व निर्धारित भ्रमण तालिकाभन्दा अरू 6 दिन नेपालमै बस्ने निर्णय गर्नु, यसबाट नेपाल बेलायत सम्बन्धमा देखिएको नयाँ क्षितिज र यहाँको पर्यटनमा पुगेको मद्दतले हामीलाई समृद्धिको बाटोमा अघि बढ्न खास मद्दत गरेको हुनेछ, जुन विषय अबको क्रममा छ।
प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा व्यस्त भइरहँदा बेलायती राजकुमार ह्यारी भने नेपालका विभिन्न गाउँहरूमा पुगेर नेपाली नागरिकहरूसँग साक्षात्कार गरिरहेका थिए। अनि ह्यारी जहाँ जहाँ गए त्यहाँ त्यहाँ खुलेर नेपाल र नेपालीको प्रशंसा गरे, जसबाट नेपाली मन खुसी भएको छ। वैशाख 12 गतेको विनाशकारी भूकम्पपछि अन्तर्राष्ट्रिय जगतमा एउटा हल्ला यसरी फैलिएको थियो कि नेपाल त भूकम्पका कारण ध्वस्त नै भयो, नेपालका सबै सांस्कृतिक ऐतिहासिक सम्पदाहरूसँगै होटलहरू पनि तहस नहस भयो, नेपालमा खाने बस्ने घुम्ने कुनै ठाउँै छैन। यसरी यथार्थभन्दा धेरै पर गएर भएका त्यस्ता दुष्प्रचारलाई चिर्न बेलायती राजकुमार ह्यारीको नेपाल भ्रमण सार्थक भएको विश्लेषण गरिएको छ। प्राकृतिक, सांस्कृतिक र ऐतिहासिक सम्पदाले सुसज्जित नेपाल र नेपालीको सौहार्दपूर्ण सम्मानबाट हौसिएर राजकुमार ह्यारीले नेपाल भ्रमण समयावधि समेत लम्ब्याए। यसले नेपाल र बेलायत बीचको सम्बन्ध झन प्रगाढ बनाएको छ र विश्वमाझ नेपालबारे सकारात्मक सन्देश प्रवाह भएको छ। ह्यारीको नेपाल भ्रमणले नेपालको पर्यटन प्रवर्धनमा ठूलो मद्दत पुर्याउने अपेक्षा गरिएको छ।
उहाँले यो भूकम्प पीडितहरूको लागि ध्वस्त भएको केही दुर्गम क्षेत्रका स्थानमा गएर त्यसको पुनर्निर्माण गर्नमा म यो सहयोग गर्छु भनेर जुन किसिमको एउटा मेसेज दिएर लेन्थ अफ स्टे 6 दिन बढाउनु भएको छ, त्यसले अर्को मेसेज के जाला भने अझै पनि धेरै कुराहरू भूकम्पबाट नोक्सान भएको, विध्वंस भएको चिजलाई पुनर्निर्माणमै लागिरहेको छ, लाग्नुपर्छ भन्ने मेसेज जान्छ कि भन्ने मात्रै मेरो डर हो। तसर्थ हाम्रो पर्यटन निकायहरूले उहाँको यो उद्देश्यलाई चाहिँ पर्यटकीय प्रयोजनको लागि हो भन्ने चाहिँ उहाँको स्टेटमेन्ट्सहरू, उहाँको बाइट्सहरूलाई चाहिँ अन्तर्राष्ट्रिय माध्यमबाट प्रचार प्रसार गर्नु, क्यापिटलाइज गर्नुपर्छ। यहाँले भन्नुभएको थियो त्यो होर्डिङ होला, एफएम मार्फत होला, अरू विभिन्न आजकल सबभन्दा सशक्त माध्यम सोसियल मिडिया मार्फत कन्ज्युमरसम्म, उपभोक्तासम्म पुर्याउनु चाहिँ अति आवश्यक छ। पश्चिमी युरोपलाई प्रतिनिधित्व गरेर जुन बेलायतको राजकुमारको नेपाल भ्रमण भयो, त्यो पक्कै पनि त्यसलाई ठुलो एउटा योगदान पर्यटन क्षेत्रमा रिभाइभ गर्न, यसलाई विश्वास सृजना गर्न मद्दत पुर्याउँछ। तर त्यसको दुई किसिमबाट हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। राजकुमारको यहाँ भ्रमणको तात्पर्य पर्यटकीय तात्पर्य हो कि वा त्यो बाहेक भूकम्प पीडितहरूको लागि सहयोगको तात्पर्य भन्ने प्रश्न उठ्छ। यदि उहाँको नेपालको बसाइ र नेपालमा उहाँले जे अनुभव गर्नुहुन्छ त्यसको प्रचार प्रसार पश्चिमी युरोप खास गरिकन त्यहाँको समाचार मिडियाले भूकम्प पीडितको सहयोगको लागि बढी सञ्चालन भएको, योगदान भएको प्रचार हुन गयो भने अझै पनि एक वर्ष पश्चात नेपालमा भूकम्प पीडितहरूको समस्या समाधान भएको छैन भन्ने किसिमको विश्लेषण हुन जान सक्छ। तर उहाँले यहाँ बस्दा जुन कुरा भन्नुभएको छ, नेपाल अति मलाई मनपर्ने ठाउँ, अति सुन्दर ठाउँ, अति राम्रो ठाउँ भनेर जुन एउटा वर्णन गर्नुभएको छ, त्यसले पक्कै पनि नेपालको गन्तव्य स्थलको प्राकृतिक सम्पदा र सांस्कृतिक सम्पदाको रिइन्स्टेट एकपटक पश्चिमी युरोपमा फेरि गर्छ। हुन त विगत केही वर्षमा पश्चिमी युरोपको आगमन चाहिँ तुलनात्मक रूपमा चाहिँ अरूले अकुपाई गर्दै आएको छ, जस्तै छिमेकी राष्ट्रहरू चीन र भारतले त्यसको अंशहरू चाहिँ लिँदै आएको छ। तसर्थ हाम्रो आगमनको दृष्टिबाट पश्चिमी युरोपको चाहिँ रिभाइभलबाट इम्प्याक्ट चाहिँ 10-15% मात्रै हुनसक्छ। उहाँको सकारात्मक सन्देशले पनि अझ हाम्रो पहिलाकै लेभलमा पुर्याउने हो, भूकम्पभन्दा अगाडिको लेभलमा पुर्याउने हो, पर्यटन उद्योगलाई रिइस्ट्याब्लिस गर्ने हो भने चाहिँ यो छिमेकी राष्ट्र भारत र चीनको आगमन र त्यहाँको कन्फिडेन्स चाहिँ रिबिल्ड गर्नै पर्छ।
नेपालको पर्यटन क्षेत्रको विकासका लागि बेलायती राजकुमार ह्यारीले नेपाल भ्रमण गरेर एउटा सुसन्देश त दिएका छन्, तर नेपालले पर्यटन प्रवर्धनका क्षेत्रमा गर्नुपर्ने धेरै कामहरू छ। दिगो र प्रभावकारी योजना बनाएर अघि नबढ्ने हो भने ह्यारीको नेपाल भ्रमणबाट कुनै ठूलो आश गर्न सकिँदैन। यद्यपि भूकम्प, नाकाबन्दी र राजनीतिक अस्थिरताका कारण मुलुक अस्तव्यस्त भएका बेला भएको बेलायती राजकुमारको यो भ्रमणले नेपालको पर्यटन व्यवसायमा नयाँ आशा र सम्भावनाको सञ्चार गरेको छ र यसले दुई देशीय सम्बन्ध सुदृढीकरण र पारस्परिक सहयोग अभिवृद्धिमा टेवा त पुग्ने छ नै, नेपालको सौन्दर्य, सम्पदा, संस्कृति र सारथीहरूको एकमुष्ट विश्वव्यापी प्रचार भएको छ। यो नेपालका लागि ठूलो उपलब्धि हो।
यो विशेष यो पर्यटन व्यवसाय त्यसमा प्रत्यक्ष रूपमा जोडिएको छ। त्यसमा एकदमै नकारात्मक सन्देश गएको थियो। हामीले भन्दाखेरि पनि अब हामी सक्षम भइसक्यौँ, अब हाम्रो ब्लकेड हटिसक्यो, अब चाहिँ हाम्रो चाहिँ पर्यटकीय गतिविधिहरू सुचारू पूर्व रूपमै सुचारू भइसक्यो भन्दाखेरि पनि एउटा विश्वसनीयताको कमी हुन्थ्यो होला सायद। तर अहिले जुन यो राजकुमारको भ्रमणले चाहिँ यो विश्व बजारमै वर्ल्डमा नै यति सञ्चार माध्यमहरू केन्द्रित भएको छ। मैले पनि धेरै न्युजहरू अलिकति चाख लिएर उहाँप्रति लेखेका न्युजहरू हेरिरहेको छु र यति राम्रो सकारात्मक सन्देश सायद नेपालले हिजोको दिनमा कुनै पनि अवसरमा प्राप्त गर्न सकेको थिएन। तर उहाँको भ्रमणले चाहिँ एउटा चाहिँ राज संस्थामा जुटेको, त्यो पनि अब विश्वले नै एउटा हाई रिगार्ड्स रेस्पेक्ट गरेको राज संस्था भएको हुनाले उहाँको भ्रमणले नेपालको पर्यटन छवि मात्रै नभएर नेपालमा शान्ति सुव्यवस्था छ भन्ने कुराको चाहिँ प्रत्यक्ष प्रत्याभूति दिएको हामीले।
बेलायती राजपरिवारको नेपाल प्रेम र भ्रमण नौलो होइन। ह्यारीका बुबा चार्ल्स र आमा डायना पनि नेपाल आएका थिए। यस्ता उच्च स्तरीय भ्रमणले आपसी समझदारी, साझेदारी र सहकार्यमा बल पुग्छ, सम्बन्ध प्रगाढ बनिरहन्छ। सन् 1816 को सुगौली सन्धिदेखि दुई देशबीच कूटनीतिक सम्बन्ध छ। सुगौली सन्धिपछि नेपाली नागरिक बेलायती सेनामा भर्ती हुँदै र नेपालका तर्फबाट विभिन्न युद्धमा सरिक हुँदै आएका छन्। बेलायतले नेपालमा लोकतन्त्रको सुदृढीकरण, राजनीतिक स्थायित्व र विकास लगायत विभिन्न क्षेत्रमा सहयोग गर्दै आएको छ। यद्यपि 1816 को सुगौली सन्धि भने विवाद रहित छैन। गोर्खा सैनिकको लगनशीलता, इमान्दारिता, बहादुरी र वफादारीलाई नजिकबाट नियालेका राजकुमार ह्यारीको यो भ्रमणलाई अवसरमा बदल्ने मौका नेपालका लागि आएको छ। तत्कालका लागि अवसरमा बदल्न सकिने क्षेत्र पर्यटन नै हो।
ह्यारीले नेपालको पर्यटन व्यवसायमा सक्दो सहयोग गर्ने प्रतिबद्धता पनि जनाइसकेका छन्। ह्यारीको यो सद्भावपूर्ण भनाइबाट नेपालले धेरै आश गर्ने ठाउँ छ। तर राजकुमार ह्यारीको भ्रमणलाई नै ठूलो उपलब्धि मानेर चुपचाप बस्ने हो भने नेपालले अझै धेरै वर्ष पर्यटनबाट समृद्धि हासिल गर्न सक्दैन।
उहाँ आउनु भएपछि जति पनि अहिले तपाईँले नाम लिनुभयो व्यक्तित्वहरू, उहाँ आएकोले हामीले आफ्नो प्रवर्धन प्याकेजमा रूपान्तर ट्रान्सफर्मेसन गर्न सक्नु पऱ्यो, त्यसपछि पो त्यसले फल दिन्छ। जस्तो अहिले चाहिँ राजकुमारको भ्रमण भयो, यसलाई चाहिँ अब हामी भोलिका दिनमा हाम्रो अब हामी पर्यटन बोर्ड, अब निजी क्षेत्र सबैले चाहिँ यसलाई चाहिँ कसरी चाहिँ आफ्नो प्रवर्धनमा चाहिँ यसलाई चाहिँ इन्क्यास गर्ने, यसलाई हामी इन्क्यासमेन्ट गर्न सक्यौँ भने बल्ल त्यसले फल दिने हो, आउँदैमा बढिहाल्दैन कि। तर हामीलाई एउटा ठुलो अवसर भएको छ यो भिजन 2020को जुन लक्ष्य छ 20 लाख पर्यटकको, 20 लाख नपुग्ला, किन मैले अहिले भने अहिलेको कारणले गर्दाखेरि नै हामीलाई जबसम्म हामी एयरफेयरमा कम्पिटेटिभ हुँदैनौँ इनबाउन्डमा है, आउटबाउन्डमा त हाम्रो आफ्नै समस्याहरू छ, त्यो बेग्लै कुरा। जब इनबाउन्डमा नेपाल जानलाई कति मान्छेले कहीँ जाने भन्ने बित्तिकै तपाईँ हामी पनि सोध्छौँ नि, घुम्न जानु पऱ्यो कहाँ कहाँ जान चाहिँ कति पर्छ हवाई भाडा भनेर एभरेजमा जहाँ पर्छ त्यहाँ जान्छ, महँगोमा पनि जाँदैन, सस्तोमा पनि यो त नराम्रो छ कि क्या हो भन्ने हुन्छ, जहाँ एभरेज हुन्छ त्यहाँ छानिन्छ नि। नेपाल पनि हवाई भाडाको लिस्टमा एभरेजमा पर्नु पऱ्यो कि।
नेपालले आफ्नो पर्यटन प्रवर्धन गर्न अझै थुप्रै थुप्रै काम गर्न बाँकी नै छ। पर्यटनलाई मुलुक समृद्धिको खास आधार बनाएर अघि बढ्ने हो भने ह्यारीको नेपाल भ्रमणले महत्त्वपूर्ण सहयोग पुर्याउन सक्छ। ह्यारीको भ्रमणले नेपालको सौन्दर्यलाई अनि नेपालीको सद्भावपूर्ण र सौहार्दपूर्ण आतिथ्यलाई विश्वमा चिनाएको छ। अबको जिम्मेवारी हाम्रै हो कि पर्यटन प्रवर्धन गर्दै समृद्धिको शिखर चुमेर सधैँ स्वाभिमानका साथ जिउन सकौँ, नेपालीत्वलाई अझ मजबुत बनाउन सकौँ।
दर्शकवृन्द, नेपाल देशको जीवनमा यी दुई घटना, प्रधानमन्त्री केपी शर्मा ओलीको यसपटकको चीन भ्रमण र त्यहाँ भएका सम्झौताहरू अनि त्यसबाट प्राप्त उपलब्धिको आधारलाई समृद्धिको बाटो बनाउन सकिने आंकलन नेपालमा गरिएको छ। यस साथै बेलायती राजकुमार ह्यारीले गरिरहेका नेपाल भ्रमणबाट देशको समग्र पर्यटन जगतमा परेको सकारात्मक प्रभाव पनि हाम्रो समृद्धिका लागि एक विशेष आधार हुने अनुमान यस क्षेत्रका जानकारहरूले गरेका छन्। र यी दुई अवसरको उपयोगबाट हामी आफ्नो समृद्धिका नयाँ नयाँ रेखा कोर्न सक्ने सम्भावनालाई नजिक ल्याइरहेका छौँ। आशा छ देशको नेतृत्वले समृद्धिको आगामी बाटोलाई फराकिलो बनाएर जनताको जीवनमा सुख र खुसी दिनेछ। जय स्वाभिमान।
जय जय स्वाभिमान, जय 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 जय।